धनुष मन्दिरमा अब पुजारीजीको उहाँको के समस्या छ मलाई थाहा भएन हैन। उहाँ आज अलिकति मन्दिरमा पनि हुनुहुन्न भन्ने खबर आएको छ। ठिकै छ, हाम्रो मन्दिरमा पनि दानपेटिका राख्दा मलाई कुनै पनि आपत्ति छैन।
मन्दिरमा दानपेटी राख्नुपर्छ कि पर्दैन?
पर्छ, राख्नुपर्छ नि।
मन्दिरहरूमा दानपेटिका राख्नुपर्छ?
राख्नु पर्दैन।
नमस्कार, मुकेश कुमार ठाकुर पुनः तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहे। यतिखेर हामी मकर मेला, माघको मकर मेला, जुन ऐतिहासिक मकर मेला, पौराणिक मकर मेला, सांस्कृतिक मकर मेला धनुषा धाममा लाग्ने एक महिने मकर मेलामा हामी उपस्थित भइसकेका छौँ। अनेकौं किसिमको मेलाहरू आयोजना गर्नका लागि राज्यलाई लाखौं करोडौं रुपियाँ बजेट विनियोजन गर्नुपर्छ भने यो धनुषा धामको एक महिने मकर मेला आयोजना गर्नको लागि कुनै आर्थिक आयोजना खर्च गर्नु पर्दैन। उल्टै यो मकर मेलामा लाखौं रुपियाँको आम्दानी हुन्छ र सोही आम्दानीले धनुष जनता मावि विद्यालय चाहिँ सञ्चालन भइरहेको तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यतिखेर हामी मकर मेलाको दिन धनुषा धाममा प्रसिद्ध रामजानकी मन्दिरको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र धनुष मन्दिर दर्शन गरिसके पश्चात भक्तजनहरू राम मन्दिरमा पनि दर्शन गर्नलाई यतिखेर आउनुभएको छ। जतिको भिड धनुष मन्दिरमा हुन्छ त्यतिको भक्तजनहरू यो मन्दिरमा चाहिँ आउनुहुन्न, किनभने मन्दिरमा प्रवेश गर्ने हामीले पनि आँट गर्न सकेनौँ, त्यतिको भिड छ। आज लाखौँ भक्तजनहरूको उपस्थिति छ भने यो रामजानकी मन्दिरमा भक्तजनहरूको त्यतिको भिड हामीले देखेनौँ। अब यो धनुष मन्दिरमा दान पेटिका स्थापना भएको छ, जसले गर्दा धनुष मन्दिरका महन्त भरतदासजी महाराज उहाँ आज मन्दिरमा हुनुहुन्न, मन्दिरबाट बाहिर हुनुहुन्छ, कहाँ हुन्छ मलाई थाहा छैन, तर उहाँहरू हुनुहुन्न, आपत्ति छ उहाँको। भेटेपछि उहाँको प्रतिक्रिया लिउँला। तर यस मन्दिरमा पनि दानपेटी राख्ने कुरा छ। अब यो मन्दिरको पुजारी अहिले भित्र हुनुहुन्छ र मन्दिरको महन्त पुजारी को छोरी यहाँ तुल्सा अधिकारी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
राम मन्दिरमा, रामजानकी मन्दिरमा दान पेटिका राख्ने कुरा थियो, राखियो कि राखिएन?
अहिलेसम्म राखेको छैन, राख्ने कुरा चाहिँ छ।
राखे भने तपाईँहरूको आपत्ति हुन्छ कि हुँदैन?
हामीहरूको धनुषाधाममा अब यो धनुष मन्दिरमा अब पुजारीजीको उहाँको के समस्या छ मलाई थाहा भएन हैन। उहाँ आज अलिकति मन्दिरमा पनि हुनुहुन्न भन्ने खबर आएको छ। ठिकै छ, हाम्रो मन्दिरमा पनि दानपेटिका राख्दा मलाई कुनै पनि आपत्ति छैन। र अब दानपेटी राखिसकेपछि मन्दिर व्यवस्थापन कसरी गर्ने, पुजारीको खर्च कसरी दिने, पुजारीले अब घाँस बाँस र कपास मान्छेको जीवन भएपछि मान्छेलाई चाहिन्छ, अनि सेवा सुविधा चाहियो, पुजारीलाई तलब फिक्स गरिदिनु पर्यो होइन।
सेवा सुविधाको कुरा आउँछ,
त्यो अब मेला समितिले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि त्यो चाहिँ मलाई अहिलेसम्म थाहा भएन। यो 81 प्रोग्राम हुन गयो, योभन्दा बरु 10 दिन 15 दिन पहिले सबैजनालाई राखेर हामीहरूसँग पनि प्रतिक्रिया लिएर तपाईँहरूलाई के गर्दा हामीसँग कुनै केही प्रतिक्रिया अहिलेसम्म लिएको पनि छैन ल।
तपाईँहरूसँग यो विषयमा केही सोधिएन।
हामीलाई खबर
कति वर्षदेखि यो मन्दिरमा, रामजानकी मन्दिरमा तपाईँहरू सेवा गरिरहनु?
हाम्रो अहिले तेस्रो भनौँ न चौथो पुस्ता भइसक्यो।
चारवटा पुस्ता।
हजुर, हामी 4 पुस्तादेखि अहिले यो मन्दिरमा भगवान्को सेवा गरिरहेका छौँ। र हिजो 81 प्रोग्राम राखेर हामीलाई पनि यहाँ खबर आयो र उहाँले के भन्नुभयो भने त्यहाँ धनुष मन्दिरमा बैठक छ, तपाईँहरू पनि उपस्थित भइदिनु भनेर। तर बेलुकासम्म हामी बस्यौँ, 4 बजीसम्म बस्दाखेरि कोही पनि आउनुभएको थिएन, त्यतिकै मानिसहरू आउने जाने आउने जाने। तर बेलुका एकैचोटि दानपेटी ल्याएर सिधै धनुष मन्दिरभित्र राखेर उहाँहरूले प्रोग्राम गर्नुभयो। ठिक छ, रामजानकी मन्दिरमा पनि उहाँहरूलाई लाग्छ धनुष मन्दिर जस्तै रामजानकी मन्दिरमा पनि धेरै आम्दानी हुन्छ भने उहाँहरूले अब दानपेटिकाको आम्दानी पारदर्शी गर्न खोज्नु भएको छ भने ठिकै छ। पुजारीलाई सेवा सुविधा होइन, घाँस बाँस र बाँस त छँदैछ, घाँस त चाहियो र तलब सेवा सुविधा उहाँहरूले उपलब्ध गराइदिनु भयो, मासिक तोकिदिनु भयो भने हामीलाई कुनै पनि आपत्ति छैन।
धन्यवाद। उहाँ तुल्सा अधिकारी उहाँले भन्दै हुनुहुन्छ हाम्रो 3 पुस्ता भन्दा पनि हामी चौथो पुस्ताले अहिले रामजानकी मन्दिरमा पूजा आराधना भगवानलाई सेवामा छौँ। दानपेटिका राख्नुहोस्, यो राम्रो कुरो, हामीलाई आपत्ति छैन, तर हाम्रो व्यवस्थापनको जिम्मा पनि लिनुपर्छ, दानपेटिका राख्नुहोस्। तपाईँलाई हामी आज यसै मन्दिरमा बोलिरहँदा आज मकर मेलाको धेरै विषयवस्तुको बारेमा रिपोर्टिङ गरेर तपाईलाई देखाउने हामी प्रयास गरिरहेका छौँ। तपाईलाई भनौँ, धनुषाधाम धार्मिक स्थल आजदेखि होइन, परापूर्वकालदेखि, कहिलेदेखि यो धनुष भगवान रामले भाँचेको धनुषको तीन टुक्रा मध्ये बिचको टुक्रा मध्य भाग यस धनुषाधाममा गिरेको छ। अब कहिले भगवान श्री रामले धनुष तोड्नुभयो त्यो हामीलाई थाहा छैन, त्यो धार्मिक ग्रन्थहरूमा स्पष्ट उल्लेख भएका छन्। धनुषाधाममा धार्मिक पर्यटकीय नगरी हुन्, तर धार्मिक पर्यटकलाई बस्ने भनेको यहाँ केही छैन, हुनुपर्छ। र विशेष गरी अब यो मन्दिरमा पनि दानपेटिका राख्ने कुरा हिजो नै थियो, दानपेटिका नबनेकै कारणले राखिएको छैन भन्ने कुरा हामीले जानकारी पाएका छौँ। राख्नुपर्छ। र केही एक दुईजना स्थानीय जुन आज श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी सोध्छौँ दानपेटिका राख्नु कतिको ठिक छ। मन्दिरमा दानपेटी राख्नुपर्छ कि पर्दैन?
पर्छ, राख्नुपर्छ नि।
तपाईँको नाउँ भनिदिनुहोस्।
के?
तपाईँको नाउँ?
वैद्यनाथ सिंह कुशवाहा मुन्डा सात
मुन्डा। दानपेटिका राख्नुपर्छ, किन राख्नुपर्छ?
पर्छ। अब कतै कतैबाट मान्छेहरू जहाँ तहाँबाट आउँछ होइन, मन्दिर घुम्नका लागि, हेर्नका लागि। त आफ्ना मनमा जे लागेको हुन्छ, जे गर्नु हुन्छ, आफ्नै मनबाट कबुल छ, जे गर्छ, त उहाँको इच्छा हुन्छ पैसा दिनु या केही दिनु।
त्यो पारदर्शी हुन्छ।
हुन्छ।
दानपेटिका राख्नुपर्छ। के नाउँ तपाईँको?
राख्नुपर्छ। निराजन कुमार महरा।
निराजन कुमार महरा। धेरैको विचार चाहिँ मन्दिरमा दानपेटी राख्नुपर्छ, बाहिर बाहिरको पर्यटक हुनुहुन्छ, उहाँ अब व्यवसाय यो रङ टिका चन्दनहरू बेच्न व्यापार गर्न आउनुभएको छैन?
हजुर, ढल्केबर।
घर कहाँ हो तपाईँको? ढल्केबर। मेला दिन मात्रै आउनुहुन्छ?
मेला दिन मात्रै आइतबार।
यो मन्दिरहरूमा दानपेटिका राख्न थालिएको छ, यो राम्रो कि नराम्रो?
राम्रो छ नि।
राम्रो छ। उहाँको विचारमा पनि राम्रो छ, सबैको विचारमा राम्रो छ, तर पारदर्शिता भने हुनैपर्छ। अब यसै मन्दिरमा तपाईँको मेलामा फुल माला बेचिरहेको एकजना युवालाई हामीले देखेका छौँ। तपाईँको नाउँ भन्नुहोस् त।
रोशन कुमार भण्डारी।
घर?
सुका निकास।
सुगा निकास। मन्दिरहरूमा दानपेटिका राख्नुपर्छ?
राख्नु पर्दैन।
किन राख्नु पर्दैन? पैसा कहाँ चढाउने, दानपेटीमा हाल्ने कि मूर्तिमा हाल्ने?
मूर्तिमा हाल्ने।
मूर्तिमा हाल्ने, ठिकै छ। अब यसै गरी हामी विभिन्न मकर मेलाको विभिन्न ठाउँहरूको बारेमा तपाईँलाई जानकारी गराउने नै छौँ। अहिलेको लागि म मुकेश कुमार ठाकुर बिदा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला र कमेन्ट मार्फत पनि तपाईँले प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।